हो एक्लै बरिलै। तर साथीहरू म एक्लै छैन, मेरो साथमा हुनुहुन्छ।
हामी अहिले कोरीमा छौँ। हिमाललाई यति नजिकबाट चाहिँ अवलोकन गर्न पाए। शुभ यात्रा। शुभ। रिग्रेट फिल भएको त छैन नि।
हेर्दा चर्ला जस्तो छैन, चर्ला होसको कुरा साथी।
Oh my God, view. कोरी जानको लागि 4 घन्टा लाग्नेछ है। कोरी पुगिन्छ आज। हामीले दालमोट र यो
Climber, are you ready?
कस्तो रहेछ कोरी? राम्रो छ है।
मजा आयो।
भोगुबाट चाहिँ हामी अब कोरीतर्फ हामीलाई कोरी पुग्नलाई अझ लगभग 10-12 घन्टा।
लेखमा बसु कोही अब गाह्रो भयो कि
म पनि हिजोसम्म चाहिँ नजान्छु, अब रिटर्न हुन्छु सिक्लेसबाट भनिरहेको थिएँ। आज चाहिँ
मस्ताना मौसम।
गुड मर्निङ होगो। ए उठ ए ओ धामी छ ओए उठ भने उता डिस्टर्ब होला कि। छिटो उठ उठ उठ। ओइ हेर्नु न यो मान्छेले फेरि फेस मसँग होला त्यहाँ आउनु। छिटो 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 छिटो। गुड मर्निङ है सबैजनालाई। ल उठ उठ छिटो उठ उठ। ल उठ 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 उठ। गुड मर्निङ होगु। कोरी ट्रेक डे 2 मा हजुरहरू सबैजनालाई स्वागत छ र आज हामी छौँ हुगु। अब अहिले बिहानीको समय छ। हामी हुगुबाट चाहिँ आज कपुचे जानको लागि हिँडिसकेका छौँ। म अनि गणेश सर हुनुहुन्छ, पछाडि धामी सर, अनि अगाडि चाहिँ दुईजना दिपेन्द्र सर र राम सर हामी छौँ।
म त जान्न होला।
अब हाम्रो यात्रा रहेको छ कपुचेतर्फ। सो हामी बिहानै उठेर फ्रेस भएर कपुचेतिर निस्किसकेका छौँ। अबको यात्रा हाम्रो 2 घन्टाको यात्रा पछाडि हामी कपुचे पुग्नेछौँ र त्यहाँको भ्यू कस्तो छ म हजुरहरूलाई देखाउने नै छु, अपडेट गराउने नै छु, हेर्दै गर्नुहोला। सो बिहानी पख रहेको छ, भर्खर भर्खर घाम उदाउँदैछ होइन गणेश सर?
हो सर एकदम।
हाम्रो गणेश सर चाहिँ ट्याक्क
म चाहिँ के भन्न चाहन्छु भने यो मनोरम मौसम, यो सुन्दर प्रकृति, अनि म अनि थिर सर अनि मेरो साथमा अरू साथीहरू कति रमाइलो छ सोच्न पनि सक्दैन, अकल्पनीय रमाइलो भइरहेको छ।
ट्याक्क
हामी चाहिँ we are enjoying too much, a lot of fun, a lot of everything. तर दामी छ क्या यो, हेर्नु न त्यो देखाइदिनु त फेरि हिमालय यति सुन्दर मौसम देखेर मलाई एउटा हिन्दी गीत याद आयो, उदित नारायण झाको पुरानो गीत, मस्ताना मौसम है रंगीन नजारा, धड़कन क्या कहती है समझो इशारा, आज से जाने मन दिल है तुम्हारा, आज से जाने मन दिल है तुम्हारा।
वाउ।
मलाई त लास्टै
कपुचे जाने हजुरहरू
हजुर,
कहाँदेखि आउनुभयो?
हामी अहिले त हिजो कोरीबाट झर्या।
हजुर, ए उताबाट यता आउनुभयो? ए अहिले कपुचे जाने। हस्, हामी चाहिँ हिँडेको है।
म पाउन सक्छु,
लाज हुन्छ है,
म त मर्छु।
लाज हुन्छ। हाम्रो यात्रा कपुचेतिरको है।
कपुचेतिरको यात्रा छ अहिले चाहिँ
के छ त खबर?
राम्रो छ, हिँड्दा गाह्रो पनि छ, तर रमाइलोले गर्दा यो गाह्रोको महसुसै हुन पाउँदैन, किनकि यहाँको वातावरण, यहाँको रमाइलो पलहरू जुन छ नि, अन्त हिँड्दा पनि यति रमाइलो भइरहेको छ, भ्यूहरू हेर्दै यो जङ्गल होइन, रमाइलोले गर्दा थाहै छैन कि अब गाह्रो भयो कि
म पनि हिजोसम्म चाहिँ नजान्छु, अब रिटर्न हुन्छु सिक्लेसबाट भनिरहेको थिएँ। आज चाहिँ अब जसरी नै जानु पऱ्यो। यस्तो रमाइलो छ, तपाईँहरूको साथ छ, यस्तो आनन्द मौसम छ, फेरि हिँड्ने मन लागिरहेछ, जोस आइरहेछ। Thank
हो है,
त्यति हो।
you so much.
ल ठिक छ, Good good.
Thank you.
High moral गर्नु पर्यो। अनि आफ्नो डेस्टिनेसनतर्फ चाहिँ अगाडि बढ्नु पर्यो है।
हो सर,
सो बिचमा चाहिँ मोरल डाउन गर्नु चाहिँ भएन।
अहिले फेरि हामी तपाईँलाई स्पेसल एउटा गीत लिएर आउनेछौँ। हामीसँग गिटार पनि छ होइन, हामी माथि पुगेर
अहिले हामी त्यो चाहिँ कपुचे पुगेर त्यो लेकमा है, त्यो कपुचेको लेक अनि त्यो साइडको त्यो हिमाल सबै देखाएर चाहिँ हामीले एउटा मिठो गीत गाउनेछौँ। र गणेश स्पेसल्ली भनेको हाम्रो गणेश सरबाट चाहिँ हामीले गीत सुन्नेछौँ। ओके, हेर्दै गर्नुहोला।
ओके मा म छु होइन। त्यही हुँदा हुँदै अब यस्तो लेकको ठाउँ रहेछ। म एउटा लेककै ठाउँ आउँदाखेरि म एउटा गीत चाहिँ म तपाईँको लागि गाउन चाहन्छु साथीहरू, कस्तो लाग्छ सुनिदिनु होला है। किनभने अब हेर्नु बस्ने ठाउँ पनि छैन, यसरी बसिरहेको छु म है। के हुन्छ के हुन्छ है लेकमा बसु, कोही आउनन् मन रुन्छ हो सधैँभरिलाई, जिन्दगी जान्छ कि हो एक्लै भरिलाई, के हुन्छ के हुन्छ हो लेकमा बसु, कोही आउनन् मन रुन्छ हो सधैँभरिलाई, जिन्दगी जान्छ कि हो एक्लै भरिलाई, जिन्दगी जान्छ कि हो एक्लै भरिलाई।
सिमसँग म्याच मलाई होइन,
तर साथीहरू म एक्लै छैन, मेरो साथमा हुनुहुन्छ धेरै साथीहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, क्यामेराम्यान स्वयं छ, त्यही भएर रमाइलो भइरहेको छ है त।
फुलहरू पनि दामी छ।
त्यो चढ्दिने चढ्ने हो र यो चढिदिउँ।
चढ्यौँ न त, चढ्यौँ।
यहाँबाट उफ्रेर मासु
यो चढ्ने हेर्दा चढ्ला जस्तो छैन, चढ्ने होसहरू कुरा साथीहरू चढ्न सकिन्छ त।
ए सकिहाल्छ नि, तिमी साथमा चढ्नु पऱ्यो अरे
हिमालै हिमाल छ, यस्तो आनन्द आइरहेको छ। है होमस्टेहरू चाहिँ टन्न छ यहाँ। यदि कोही कपुचे लेक आउन चाहनुहुन्छ भने यहाँ चाहिँ बस्नलाई होमस्टेहरू होटेलहरू चाहिँ टन्न छ, चिन्ता मान्नु पर्दैन। लेक पुगेर आउनुभएको।
हजुर हजुर।
फाइनल्ली गाइज हामी चाहिँ यहाँ कपुचे लेक आइसकेका छौँ, प्रवेश गरिसकेका छौँ।
अझै नजिक आउनु,
माथि चाहिँ हिमाल रहेको छ है, माथि हिमाल रहेको छ अनि यहाँ तल चाहिँ यो चाहिँ कपुचे लेक है।
नजिक आउनु।
कपुचे लेक आइसकेका छौँ।
फोटो
कपुचे लेक यहीँ नै रहेको छ। माथि चाहिँ हिमालहरू लेक छ, मान्छेहरू उतातिर छन् है। यस्तो दामी दामी होइन, कति दामी दामी। अब यो लेक भयो होइन, यो लेकबाट पनि माथि हेर्नुहोस् त, माथि चाहिँ हिमालहरू रहेको छ।
किन नआउनु? अरे यार केटा मिलायो।
लेक घुमेर अब फिर्ता हुन लाग्यो। राम्रो लाग्यो, नाइस छ है। एभ्रिवान कोही घुम्न आउन चाहनुहुन्छ भने आउनु होला, एकदम राम्रो छ है। तलतिर ताल छ अनि माथि चाहिँ हिमालहरू छ। यहाँबाट हामी होगु रिटर्न हुनुपर्नेछ। होगुबाट चाहिँ कोरी जानुपर्नेछ। सायद I think रात पनि पर्न सक्छ। यदि हामी फास्ट हिँड्यौँ भने चाहिँ अलिक चाँडै पुगौँला, नत्र भने हामीलाई रात पनि पर्न सक्छ। सो हामी धेरै ढिला नगरिकन यो कोपुचे लेकलाई है, कोपुचेलाई बाई बाई गरे। खतरा केटाहरूको हिँडाइ तयार भयो। अब कति फास्ट हिँड्ने होला नि केटाहरू त। My God. कोरी जाने हो? ए होइन भन्नु। ए
मैले भन्दै थिएँ आफै पनि अब मलम सलम लाएर मजाले जोइनहरूमा लाएर सुत्नुपर्छ।
अब केटाहरूको रफ्तार त डेन्जर यार, के हो यस्तो?
कति हिँडेको तिम्रो, हामीले दौडेर आएको मान्छेहरू भेटाउँदै सकेको दौडेर।
पसिनै पसिना भयो हामी त यार, खतरा यार हिँडाइ त। हेलो एभ्री वान, हामी चाहिँ अहिले यो हुगुबाट चाहिँ कोरीको लागि हिँडिसकेका छौँ। हाम्रो ट्रेकिङ सुरु भइसक्यो कोरीको लागि।
म गाडी जान्छु है।
यहाँको भनाइ अनुसार हामीलाई कोरी पुग्नलाई अझ लगभग 10-12 घन्टा लाग्छ भन्ने भनाइ छ। हेरौँ हामी कतिसम्म हिँड्न सक्छौँ र कति टाइममा पुग्छौँ त्यो त अब हिँडेपछि थाहा नै हुन्छ। सो अब हामी चाहिँ हाम्रो यात्रा चाहिँ कोरीतर्फको छ। सो हुगुलाई बाई बाई गर्दै अब हामी कोरीतर्फ जानेछौँ। हुगुबाट चाहिँ हामी अब कोरीतर्फ जाँदैछौँ। हाम्रो यात्रा अब धेरै नै बाँकी छ, लगभग साँझै पर्छ होला हामी कोरी पुग्दासम्म। कोरीतर्फको हाम्रो यात्रा सुरु भयो है। कस्तो रहेछ कोरी? राम्रो छ है?
मजा आयो। सनसेट हेर्न भ्याउनु भने चाहिँ बवाल हुन्छ।
बिहान है बेलुका
बेलुका बेलुकाको चाहिँ बवाल बिहान पनि राम्रै छ, तर बेलुका चाहिँ मजा आयो हामीलाई।
हो है? ए हस् हुन्छ, thank you. Kori trek है, ट्रेक गर्नुपर्छ, यसरी जानुपर्छ यसरी।
ठुलै थियो, कम्मर चाहिँ सानो भयो। मैले अस्ति दसैँमा किने दुइटा सर्ट पनि भाइलाई ठिक भइरहेको थियो।
कोरी जाने हजुरहरू कहाँदेखि आउनुभएको?
हजुर, हामी आज यता माथिबाट झरेको थियौँ कापुचेबाट, खाना चाहिँ यता उमा खायौँ घोगोकोटमा, अब माथि कोही तपाईँहरू कहाँबाट आउनु?
ए सिक्लेसदेखि आउनुभयो? हामी पनि सिक्लेसदेखि हिजो यहाँ हुगु आएर बस्यो, बिहान उहाँ कपुची गएर अनि
ए बिहानै कपुचे गएर झरेर पनि फेरि जानु लानुभयो?
हजुर ल हजुर ल आउनु होला है त।
ए ल ल ल, दसैँ जानुभएको रहेछ, राम्रोसँग जानु। ल ल, क्याच you later.
ल शुभ यात्रा।
ल माथि।
शुभ।
Climber, are you ready? Exercise begin. 1, 2, 3. 1, 2, 3. 1, 2, 3. 1, 2, 3. 1, 2, 3. 1, 2, 3. 1, 2, 3. Up.
कहाँ कोरीबाट आउनुभयो?
कोरीबाटै हो।
ए कस्तो छ कोरी?
कोरी एकदम राम्रै छ।
राम्रो छ। बिहान कति बजी हिँड्नुभयो?
बिहान त्यस्तै 9-8 बजीतिर हिँडेको।
ए चाँडै आइपुग्नु भयो है?
चाँडै त होइन, बिस्तारै आएको, खुट्टामा अलिक प्रब्लम भएर
ए अब हामीलाई पुग्न कति टाइम लाग्छ होला
लाग्छ होला हौ 4-5 घन्टा त।
अझै है? ए ल हस्, thank you. हस् शुभ यात्रा। 5 घन्टाको ट्रेकिङ पछाडि अब बाटोमा चाहिँ भोक लाग्यो। अब खाजा खानको लागि हामी केही क्षण यहाँ बसेका छौँ। लाफा, गणेश सर अनि हाम्रो राम सर, उहाँले चाहिँ खाजा निकाल्दै हुनुहुन्छ।
म खाजा खोल्दैछु है, म यहाँ
यो चाहिँ हाम्रो फ्रुटी छ हामीसँग, अनि फुलन्दाना, अनि त्यस पछाडि अनि दालमोट अनि चाउचाउहरू पनि छ हामीसँग।
दालमोट पनि छ।
खानेकुराहरू चाहिँ हामीले तन्न बोकेका छौँ। सो अब चाहिँ हामी केही समय रेस्ट गर्छौँ, खाजासाजा खान्छौँ है।
एकछिन खाजा देखाइदिउँ न, खाजा देखाइदिउँ न, खाजा देखाइदिउँ न है।
अनि खाजासाजा खाएर अनि यहाँबाट चाहिँ हामी कोरीतर्फ फेरि जानेछौँ।
यस्तो फुलन्दाना छ हामीसँग होइन।
यो फुलन्दाना हो अनि
अनि त्यसपछि चाहिँ हामीसँग यस्तो दालमोट पनि छ होइन, अनि फ्रुटी भइहाल्यो।
दालमोट चाहिँ हामीले अनि
अनि यस्तो यो वाला फ्रुटी छ होइन, अब त्यही खाने हो अहिले। पानी पो छ हामीसँग, अनि त्यति हो है।
त्यही नै हो, चाउचाउहरू पनि छ। हामीले दालमोट र यो चिउरा हो, भुटेको चिउरा है, अनि मिक्स गरेर हामी चाहिँ हजुर लाफाले चाहिँ खाँदै हुनुहुन्छ। वाह कस्तो ह्यान्डसम देखेको।
डेलिसियस।
अनि राम सर गोलेको रे, फेरि गोल्नु त एकचोटि, फेरि गोल्नु त,
भयो,
दामी तरिकाले गोले कि।
लङ्गुर पूजा घुले जस्तो गर्छ त।
त्यो
जाडो भयो।
चिसो भयो है बसेको त,
माथि राख हल्का,
खाजा खाइरहेको अवस्था छ,
फेरि त अलि यता आउनु क्या तपाईँ यार। ठिक छ, खानिहाल्नु
देखिन्छ
सरले सकिन्न के अरे, कति सकिन्छ।
राम्रो छ। खाजासाजा खाइरहेको छौँ। अझ हामीले एकजना दाइले तल सोधेको थियौँ कोरी पुग्नलाई कति टाइम लाग्छ भनेर, अझै 5 घन्टा जति लाग्छ भन्दै हुनुहुन्थ्यो। सो हेरौँ। हाम्रो प्लानिङ भनेको चाहिँ चाँडो पुगेर कोरी गएर चाहिँ के अरे साँझको सनसेट हेर्ने चाहिँ हाम्रो प्लानिङ।
सनसेट हेर्ने कुरा हो क्या हाम्रो मेन प्लान भनेको त्यही हो।
अनि गणेश सर केही छ भन्नुपर्ने?
मेरो भन्नु चाहिँ के छ, अब जसरी नै हिँड्ने हो सनसेट चाहिँ हेरे छोड्ने, एकदम दामी छ अरे क्या, दामी देखिन्छ अरे क्या।
अनि जस्तो कि हामी हिजो पोखरादेखि सिक्लेस हुँदै होइन हामी हुगु आएर बस्यौँ। सो बिहान चाहिँ हामी कपुचे लेक गएर आयौँ। अब हामी कोरी जाँदैछौँ। सो अहिलेसम्म चाहिँ कस्तो फिल भइरहेको छ तपाईँलाई? के आएर राम्रो गरे कि नराम्रो गरे, के छ तपाईँको फिडब्याक केही छ?
मेरो के छ भने सुरुमा चाहिँ हिजो चाहिँ त्यहाँ सिक्लेसदेखि हुगु हिँड्दा चाहिँ अलिकति कहाँ हिँड्नु पऱ्यो जस्तो होइन, केही सिन देखाएको थिएन त्यति बेला, राम्रो ठाउँ पनि थिएन नि त त्यति। सिक्लेस चाहिँ राम्रो थियो, त्यतिदेखि माथि बिचको बाघ थिएन नि त, त्यस्तो लागेको थियो नि। तर आज चाहिँ कपुचे ताल घुम्दाखेरि चाहिँ रमाइलो लाग्यो, त्यसपछि यता आउँदाखेरि रमाइलो लाग्यो। अहिले फेरि यहाँ तलतिर जुन फोटा खिचिरहेको छ त्यहाँ सिन देखिरहेको छ जुन, त्यो पनि धेरै रमाइलो छ।
गाह्रो भएर।
अब एक्साइटेड के कुरामा छु भने माथि गएर झन् कस्तो हुने हो त भनेर त्यो कुराले एकदम
एभ्री वान कसैलाई के भन्नु छ?
We are waiting for the moment.
Beautiful moment.
We are waiting for
अनि राम सर तपाईँले के भन्नु छ?
मलाई
ओके, अब हामी खाजा खाएर हामी चाहिँ जान्छौँ।
हेर्नु त्यहाँ त्यो पातो हिँड्यो।
सो के के हुन्छ हेर्दै गर्नु। कोरी पुगिन्छ आज?
हजुर पुगिन्छ पुगिन्छ।
पुगिन्छ है?
हजुर
कति लाग्ला हामीलाई अब?
अब 4 घन्टा 4-5 घन्टा।
ओ my God, अझै 4 घन्टा छ है। जस साँझसम्म पुग्छौँ। हजुरहरू कहाँदेखि आउनुभएको?
पोखरा।
पोखरा।
हजुर हामी पाक्कापुचो।
कहाँ बस्नुभयो हिजो? ए हामी पनि पोखराबाटै आएको हो।
हजुर कहाँबाट? पोखरा कुन ठाउँ नि?
पोखरा उता लामा पाटनदेखि
लामाबाटो भन्नाले कता?
गलेश्वर चोकदेखि तल।
ए एयरपोर्ट पछाडि।
हजुर।
हामी एयरपोर्ट अगाडि भयो के अरे कालिका क्याम्पसतिर।
ए हजुर, 6 घन्टा भइसक्यो हामी ट्रेकिङ गरेको। अहिले चाहिँ हामी यो नुहुता भन्ने ठाउँमा आइपुगेका छौँ र अझै पनि हामीलाई कोरी जानको लागि 4 घन्टा लाग्नेछ है। ल है, ल है, अब हामी जम्मा 1 घन्टा मात्रै कोरी पुग्नलाई। सो अहिले चाहिँ हामी धेरै हाइटमा आइसकेका छौँ। के गर्नु, यहाँबाट हामीले हिमाल पनि देख्न सक्थ्यौँ।
3050।
अहिले चाहिँ हुस्सु लागेको कारणले मौसम चाहिँ खुलेको छैन है, त्यो भएको कारणले हिमाल चाहिँ देख्न सक्दैनौँ। तर जे भए पनि अब जम्मा 1 आवर मात्रै कहाँ जानलाई? कोरी जानलाई।
हामी छौँ रेड बुल डाँडामा, रमाइलो भइरहेको। हेर्नु न हिमाल कस्तो दामी देखेको छ, अहिले खुलेको छैन क्या, नभए राम्रो देखिन्थ्यो।
अलि खुलेको छैन।
जस रमाइलो छ है, आउनु होला तपाईँ पनि घुम्नलाई, राम्रो पर्फेक्ट ठाउँ, पर्फेक्ट डेस्टिनेसन फर you, दामी छ घुम्न आउनु होला है।
कसम भ्यू खुल्यो है साथी हो, रेडबुल डाँडामा छौँ हामी। अब जम्मा हामीलाई कोरी जानको लागि 1.5 घन्टा लाग्नेछ है। सो वा भ्यू भन्दै थिएँ म, भन्दा भन्दै भ्यूहरू खुल्दैछ बिस्तारै।
कसम
यहाँबाट यस्तो
वा भ्यू हेर्ने गाइज, वा स्वर्ग यो स्वर्ग। ओ my God view के हो यस्तो लाफा, वा कसम यार कति नजिक हो यो।
We did it! We achieved
Oh my God, what is this? ल स्वर्ग स्वर्ग भन्छ, वास्तविक स्वर्ग चाहिँ यो हो है साथी है।
sunset. ल ल यता ल स्वर्ग पुग्यो।
यही हो, राम्रो छ। जाओस् न हजुर दुई शब्द।
र 4 घन्टाको बाटो होइन, हामी 2 घन्टामा पार गरेको छौँ। धेरै मजा लागेको छ। हिमालय नजिकै हामीलाई नै अँगालिरहेको जस्तो देखिरहेको छ। हामीलाई एकदम हाँसेर सक्दैन।
त्यो मान्छे हिँडेको पनि देखिन्छ।
त्यो माथि यार यो स्केटिङ खेले पनि यहीँबाट देख्न सकिन्छ क्या हामीले। यहाँ यति नजिक छ कि यार, यसरी मैले ह्यान्डसेक गर्नुको लागि हात थापिरहेको छु क्या। ऊ त्यहाँ माछा पुछिरहेको छ, त्यसलाई घुमाउनुहोस् त। त्यो माछा पुच्छर, त्यो माछाको पुच्छर जस्तो रहेको छैन, त्यो हाम्रो लामापाटन ब्यारिकेड जस्तो देखिरहेको छ।
सनसेट उता सनसेट।
उता सनसेटमा पनि देखाउनुहोस् न। र यो स्काईहरू बादलहरू हेर्नु सबै हामी बादलमाथि नै छौँ हामी। यता पुरै
बादल त तल छ नि गाइजहरू, देख्यौ?
बादलमाथि पुन्डीकोट फेमस छ नि कि यो बादलमाथिको यो डाँडोहरूले गर्दा। र हामी चाहिँ अहिले बादलमाथि छौँ, पुन्डीकोट जानु पनि परेन हामीले यति भएपछि होइन। सनसेटको भ्यू पनि देखिरहेको छ, माछा पुच्छर यहीँ छ, हिमालय यहीँ हाँसी खुसी हामीलाई अँगालिरहेको छ। र अझै आधी घन्टाको बाटो चाहिँ हामीले पार गर्नेवाला छौँ। बल्ल यो चाहिँ सुरुवात हो होइन।
नमाइ चाहिँ के भनौँ भने अब धेरै पनि के भनौँ है, we are too much closest to Machhapuchhre, Annapurna र हिमालको धेरै नजिक छौँ होइन।
Annapurna range.
धेरै इन्जोय भइरह, मतलब नजिकैबाट यसो निहाल्न पाइरह, स्वर्ग आएको जस्तो महसुस भइरहेको छ। Really heaven, this is the really heaven, really really.
view भनेको यो हो कि ऊ माथि थुप्रो।
Please guys आउनु होला, घुम्नलाई आउनु होला है त।
अझै आधी घन्टाको बाटो यता माथि देखाउनुहोस् त, यो उकालो चढेर फेरि यता देखाउनुहोस्। कोरीको डाँडा पुग्ने बाँकी नै छौँ हामी। त्यहाँ गएर अझै कस्तो भ्यू देख्ला त अब तपाईँ गेस गर्न सक्नुहुन्छ। हामी यहाँ बाटो बाटो पनि तपाईँहरूलाई देख्दै लिएर आएका थियौँ र बिहानदेखि हिँडेको, हिजो बेलुकादेखि हिँडिरहेको थियौँ, हिजो बेलुकादेखि राति राति हिँडेर आज बिहानसम्म हिँडेर पनि बल्ल फेरि साँझ लगभग हामी त्यसो 18-19 घन्टा जति हिँडिसक्यो र हामीले यो देख्न सकिरहेको छौँ।
ल रमाइलो छ, रमाइलो छ, ल एकदम गाइज thank you, धेरै रमाइलो छ होइन।
अझै आधी घन्टाको बाटो रफ्तार गर्न बाँकी छ है। धेरै रमाइलो।
रिग्रेट फिल भएको त छैन नि है। रिग्रेट फिल हुन त रिग्रेट फिल पनि किन नहोस्, यस्तो राम्रो भ्यू हामीले मात्रै देखेको छौँ, तपाईँहरूले त्यही हेर्ने मात्रै हो है।
म पाइन्ट लगाउँछु यार, एकछिन खिच्नु भयो।
टुमा अनि अहिलेसम्म गाह्रो भएको थियो कि अहिलेसम्म स्या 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 भइरहेको थियो कि बिहानदेखि हिँडेको हामी है, बिहानदेखि हिँडेको लगभग भनौँ न 10 घन्टा 12 घन्टा नै भयो कि हामी ट्रेक गर्न लाग्यो। अनि बस्दै बस्दै अनि हल्का फुल्का गाह्रो भइरहेको थियो होइन। सो अहिले जुन यो भ्यू हामीले सनसेटमा यो जुन भ्यू देखिरहेको छौँ नि, यो हिमालहरू है, यति नजिकी यति नजिकी ठ्याक्कै के हामी वहीँ एकदम नजिकै छौँ कि यस्तै अँगालो हाल्न पनि मिल्छ जस्तो चाहिँ। अनि यति नजिक छ कि हाम्रो गाह्रोभरि सबै यो हिमालले चाहिँ यो जुन भ्यू अहिले देखेको छ यो भ्यूले गर्दाखेरि चाहिँ हाम्रो सब गाह्रोभरि क्लिन भयो क्या, चैट भयो।
सनसेट भ्यू वाउ यार।
सो साथीहरू अझ हामी कोरी त पुगेको छैनौँ है, कोरी पुग्न बाँकी नै छ। बाटोमा त हामीले यति राम्रो भ्यूहरू हामीले देखिरहेको छौँ भनेपछि हामी कोरी गइसके पछाडि त झन् कस्तो होला त्यहाँको view, amazing. So I am so happy है, हिमाललाई यति नजिकबाट चाहिँ अवलोकन गर्न पाएको छु है, एकदम राम्रो छ, एकदम राम्रो छ। तपाईँहरू पनि कोरी आउन नभुल्नु होला है। हेर्नुहोस् त अहिले सनसेट चाहिँ गइसकेको छ, तर पनि हिमालहरू चाहिँ यहाँबाट एकदम नजिक हामीले देख्न सक्छौँ। तर क्यामेराले चाहिँ जुन आँखाले देखेको छ त्यो क्यामेराले चाहिँ क्याच गर्न सकेको छैन। सो तर लास्टै दामी के हिमाल हेर्नुहोस्, वाउ my God हिमाल, वाउ। फाइनली हामी चाहिँ कोरी आइपुगिसकेका छौँ र कोरी चाहिँ हाम्रो बस्ने होटेल हो। हामी आइसकेका छौँ र कोरीबाट यो साँझको समयमा यहाँबाट चाहिँ हिमालहरू स्पष्ट देख्न सकिन्छ है, एकदम नजिक।
होटल आइस फल
वाह हजुर
sir, sir, hello good evening, नमस्ते एभ्रिवान। हामी चाहिँ फाइनली कोरी आइपुगेको छौँ होइन। हामी चाहिँ होटल आइसफल कोरी यहाँ पुगिसकेको छौँ। हाम्रो यात्रा भनेर रह्यो लगभग करिब 12 घन्टाको यात्रापछि हामी यहाँ आउन सफल भएका छौँ होइन। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँदेखि दृश्य, राम्रो राम्रो दृश्य पनि देख्न सक्नुहुन्छ होइन। अहिले भने हामी चाहिँ होटल आइसफल कोरीमा छौँ अनि रमाइलो भइरहेछ। अब आज चाहिँ यहीँ बस्छौँ अनि त्यसपछि भोलि बिहान मनोरम दृश्यहरू तपाईँहरूलाई देखाउने नै छौँ। भोलि बिहानै उठेर तपाईँको लागि हामी 6 बजी उठ्नेछौँ भोलि बिहान र तपाईँको लागि अनेक यो दृश्यहरू सबै देखाउनेछौँ, भिडियो फोटोहरू सबै तपाईँको लागि चाहिँ देखाउनेछौँ है। अहिले भने हामी यहीँ बस्छौँ। धन्यवाद।
यो जस सरले चाहिँ दुई चारवटा कुरा भन्नुभयो, अब र म पनि दुई चारवटा कुरा भन्नै पर्ने हुन्छ, किनकि हामी बिहानदेखि धेरै है धेरै लामो समय घन्टौँको यात्रा गरेर घन्टौँको ट्रेकिङ गरेर चाहिँ हामी फाइनल्ली कोरी आइपुगेका छौँ र कोरीको यो है होटल आइस भन्ने ठाउँमा चाहिँ यहाँ आएका छौँ र हाम्रो बसाइ चाहिँ आज यहीँ हुनेछ है। र यहाँबाट चाहिँ अहिले चाहिँ साँझ परिसकेको छ है, र पनि यति राम्रो हिमाल हामीले यो कोरीबाट चाहिँ यहाँ देख्न सक्छौँ। देखाइदिन्छ है, यति राम्रो हामीले चाहिँ भ्यू यहाँबाट हामीले देख्न सक्छौँ। सो भोलि को मर्निङमा चाहिँ यहाँको सनसेट पनि हामी हेर्नेछौँ र फोटोहरू खिच्नेछौँ है। बाँकी भिडियो चाहिँ भोलि। ओके, कोरीको हाम्रो मेसेज गर्नु भएको थियो।
हस्।
हजुर, कति जाने रे?
ए हामी चारजना छौँ।
मेसेज गरेको छु 4 बजीतिर।
ए यहाँ नेटले काम गर्छ कि गर्दैन? हेलो हेलो हेलो, हामी अहिले कोरीमा छौँ। अहिले चाहिँ हिमाल देखिँदैन, तर यहीँ भोलि बिहान चाहिँ नजिकै देखिन्छ। सो यो रहेको छ कोरी र यहाँबाट देखिनेछ पोखरा। यो चाहिँ पोखराको भ्यू है। यो पोखरा भ्याली मजाले देखिँदो रहेछ यहाँबाट।
बजाउँदै
के च्याप्ने?
दामी आएको नि अलिक वर सबै क्लोजअपमा आउने अलि
हुनै पर्छ नि त।
गाईलाई चराउँदै लाली जोवन जान्छ कि हजुर हो पात बजाउँदै बजाउने मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, ओ गाईलाई चराउँदै लाली जोवन जान्छ कि हजुर हो पात बजाउँदै लाली जोवन जान्छ कि हजुर पात बजाउँदै बजाउने मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, हो गाईलाई चराउँदै लाली जोवन जान्छ कि हजुर हो पात बजाउँदै तिमी भन्दा म पहिला मरौला, म पहिला मरौला, स्वर्ग जाने बाटोमै कुरौला, ओ गाईलाई चराउँदै लाली जोवन जान्छ कि हजुर ओ पात बजाउँदै लाली जोवन जान्छ कि हजुर ए पात बजाउँदै जोवन जान्छ कि हजुर ए पात बजाउँदै लाली जोवन जान्छ कि हजुर ओ पात बजाउँदै।
खोटाङ जिल्ला
बितेल बजार, बितेल बजार, लै सम्झनामा आउँछु हजार।
हुँदै ट्रेकिङ गर्दै
ट्रेकिङ गर्दै
6 घन्टा 7 घन्टा
यात्रामा रमाउँदै खोटाङ जिल्ला